विपिन जोशीको शव नेपाल ल्याउने प्रक्रिया सुरु। विगत 2 वर्षदेखि प्यालेस्टिनी लडाकु समूह हमासले बन्धक बनाएका नेपालका विपिन जोशीको शव स्वदेश ल्याउन आवश्यक प्रक्रिया सुरु भएको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर इजरायलमा रहेका नेपाली दूतावासका प्रतिनिधिले तेल अभिभ स्थित नेसनल सेन्टर फर फरेन्सिक मेडिसिनको भ्रमण गरी विपिनको शवबारे थप पुष्टि गरेको र शव नेपाल ल्याउने बारे प्रक्रिया सुरु भएको जनाएको छ। जोशीको शव नेपाल ल्याइसकेपछि पनि ज्यान जानुको वास्तविक कारण र परिस्थितिको सम्बन्धमा सम्बन्धित सरकार तथा सरोकार भएकाहरूसँगको सहयोग र समन्वयमा सत्य तथ्य पत्ता लगाउन, न्याय दिलाउन र उहाँको परिवारले पाउने सामाजिक सुरक्षा क्षतिपूर्ति बिमा सुविधाको लागि उचित पहल गरिने मन्त्रालयले जनाएको छ। जोशीको शव नेपाल ल्याउन अझै केही दिन लाग्नेछ।